दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रधानमन्त्री शाहले दर्ता गराएका दुईवटै विधेयक कानुन मन्त्रीले गरिन् पेश। कक्षा 12 को परीक्षा 3 महिनाबाट घटाएर 45 दिनमा परीक्षा सफल पार्ने सरकारको नीति। ट्याक्सी खरिद र नम्बर प्लेटमा चरम व्यथिति, महावीर पुनद्वारा आक्रोश व्यक्त, सिन्डिकेट र दलाललाई नर्क जाओस् भन्ने सराफ। सुधन गुरुङको सम्पत्ति विवरण माग्दै छानबिन समितिद्वारा बैंक मालपोत र धितोपत्र बोर्डमा पत्रचार गरियो। पूर्व मन्त्री खड्कासँग भेटियो 1 अर्बभन्दा बढी माथिको सम्पत्ति, धेरै सम्पत्तिको स्रोत खुलाउन सकेनन्। सर्वोच्च अदालतकी वरिष्ठ न्यायाधीश सपना प्रधान मल्ल केही दिन यता विक्षिप्त देखिएकी छन्। प्रधान न्यायाधीश नियुक्तिमा 80 वर्षको परम्परा भङ्ग, 4 वा 5 दिनभित्र सबै काम कार्यान्वयन हुन सक्ने, बार र बेन्चबीच द्वन्द्वको सम्भावना। बाल अधिकार परिषद खारेज गर्ने निर्णय तत्काल फिर्ता लिनुपर्ने इन्दिरा राणा मगरको भनाई। प्रतिनिधि सभा बैठकको आकस्मिक समयको उचित व्यवस्थापन गर्छौं सभामुख। जेनजी आन्दोलनमा सवारी साधन जले आपत्तिका आपतकालीन अवस्थामा पनि उद्धार गर्न समस्या पर्यो, सांसद चौधरीको भनाई। सांसदमा बाँदरको चर्चा, बदमासी गर्ने मान्छे जेल पर्छ, उठीबास लगाउने बाँदरलाई के हुन्छ, सरकार जवाब चाहियो। हान्टा भाइरस संक्रमणमा यति बेला जोखिमै जोखिम देखिएको छ। नेपाल विपद व्यवस्थापनले कस्तो खालको काम गर्दैछ त, चुनौती उत्तिकै देखिएको छ। सदनमा उठ्यो सत्ता पक्षको विगत हिजो बेल घेर्नेहरूले आज मर्यादा सिकाउनु दोहोरो चरित्र। 8 विश्वविद्यालयहरूको उपकुलपतिका लागि प्राप्त 218 आवेदनमाथि छानबिन सुरु र अब छानबिन गरेर सबैभन्दा उत्कृष्टलाई उपकुलपति बनाउने सरकारको तयारी। पाठ्यक्रम सम्प्रेषित नगरिकन आइतबार पनि विद्यालय खोल्न सांसद शर्माको आग्रह। हिजो बेल बजाउने आज त्यही बेल बजाउनेले धम्की दिने, यो कदापि कार्यान्वयन हुन सक्दैन, हर्क साम्पाङको ठाडो चेतावनी। नेपाल भारत सम्बन्ध बालेन शैली, न कुनै हतारो न कुनै उत्साहित। अमेरिकाका युवाहरू किन तनावको सतहमा उत्रिएका छन् त, वास्तविक यस्तो छ। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा आएपछि सर्वोच्च अदालतमा वरिष्ठता न्यायाधीश को बन्ला? मकवानपुरमा दुध उत्पादन किसानको 14 करोड बढी भुक्तानी दिलाउन सांसद अधिकारीको माग। कानुन निर्माणमा नागरिकलाई पनि सहभागी गराउने सरकारको नीति, डिजिटल प्लेटफर्म सार्वजनिक गरियो। कक्रोच जनता पार्टीलाई इन्स्टाग्राममा 5 दिनमै मिल्यो 1 करोड 17 लाख फलोवर्स। सदनमा प्रधानमन्त्रीको उपस्थितिका लागि रोलिङ गर्न काङ्ग्रेसको माग। हर्क साम्पाङले भने प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ। जुम्ला बाजुरा सीमा विवाद समाधान गर्न सांसदले गराए सरकारको ध्यान आकर्षण। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। पूर्व मन्त्री खड्कासँग भेटियो 1 अर्बभन्दा माथिको सम्पत्ति, धेरै सम्पत्तिको स्रोत खुलाउन सकेनन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग हुँदै आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत छानबिनको दायरामा परेका पूर्व मन्त्री तथा काङ्ग्रेस नेता दीपक खड्कासँग 1 अर्बभन्दा धेरै सम्पत्ति भेटिएको छ। स्रोतका अनुसार उनले धेरै सम्पत्तिको स्रोत खुलाउन सकेका छैनन्। चल अचल सम्पत्तिको मूल्य अनुसार 1 अर्बभन्दा धेरैको सम्पत्ति भेटिएको छ। आयोगले भन्यो, सम्पत्ति शुद्धिकरणको विश्लेषण गरी बयान लिन थालिएको छ। खड्का माथि गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभागले पनि उनको सम्पत्ति स्रोतमाथि अनुसन्धान गरिरहेको छ। तर पूर्व मन्त्रीको हैसियतमा उनको सम्पत्ति भ्रष्टाचार निवारण ऐन अनुसार अनुसन्धान गराएर प्रभावकारी हुने निष्कर्ष निकालेको छ। अख्तियारले छानबिन तीव्र पारिरहेको छ। जेठभित्र मुद्दा दायर गर्ने गरी अनुसन्धान भइरहेको स्रोतले बताएको छ। जेनजी आन्दोलनका क्रममा खड्काको बुढानीलकण्ठ स्थित घरमा ठूलो मात्रामा पैसा भेटिएको विवरण सार्वजनिक भए यता उनी सरकारी निकायहरूको छानबिन दायरामा परेका छन्। गत 15 चैतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। उनको पक्राउ पुर्जी र म्याद थप कानुन सम्मत नदेखिएको भन्दै 3 वैशाखमा सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिटमा उनलाई थुनामुक्त गर्ने आदेश गरेसँगै उनी छुटेका छन्। सङ्खुवा सभामा घर भएका खड्का व्यावसायिक पृष्ठभूमिका नेता हुन्। जलविद्युतदेखि होटेल लगायतका क्षेत्रमा उनको ठूलो लगानी देखिएको छ। लाजिमपाट स्थित नेपाल काउन्सिलको जग्गा लिज सम्बन्धी विवादमा पनि उनी मुछिएका छन्। व्यवसायबाट कर तिरेर आर्जन गरेको भन्दा स्रोत नखुलेको सम्पत्ति धेरै भेटिएको आयोगले बताएको छ। आयोगले आफन्त तथा सहयोगीहरूको नाममा राखेको सम्पत्ति उप पनि छानबिन गरिरहेको छ। अख्तियार स्रोतका अनुसार एक जापानी नागरिकको ठूलो रकम पनि उनले शक्तिको आडमा हत्याएको अनुसन्धान खुलेको छ। ती जापानी नागरिकले धेरै उजुरी गरेको तर कतैबाट पनि अनुसन्धान नभएको देखिन्छ, अख्तियार स्रोतले भन्यो। खड्कासँगै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 7 महिना अघि अर्थात् 7 महिना अघि सँगै अनुसन्धान थालेको थियो। देउवा र उनकी पत्नी आर्जु राणा देउवा पक्राउ पुर्जी समेत जारी भइसकेको छ, तर उनीहरू विदेशमा भूमिगत भएर बसेका छन्। उनीहरूलाई नेपाल ल्याउने क्रम नेपाल प्रहरीले एकदमै प्रयास गरिरहेको छ। उनीहरूलाई पनि नेपाल झिकाएर छानबिन गर्ने सरकारले प्रतिबद्धता व्यक्त गरेको छ। नेपाल भारत सम्बन्ध बालेन शैली, न कुनै हतारो न कुनै उत्साहित। नेपालमा सन् 2008मा राजतन्त्र अन्त्य भएपछि कम्युनिस्ट पार्टीहरू कुनै न कुनै रूपमा सत्तामा रहे। गत वर्षको सेप्टेम्बर महिनामा भएको जेनजी आन्दोलनका कारण कम्युनिस्टहरू पार्टीहरू पूर्ण रूपमा किनारा लागिसकेका छन्। उनीहरू सत्ता र शक्तिमा छैनन्। यस वर्ष नेपालमा भएको चुनावमा बालेन शाहको उदय भएको र नेपालको लोकतान्त्रिक इतिहासमा पहिलो पटक कुनै पनि पार्टीले आफ्नी बाहुल्यता चलाएको यो पहिलो सरकार पनि हो। मार्च 5मा भएको संसदीय चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले लगभग 2/3 बहुमत हासिल गर्यो र बालेन शाहले मार्च 26मा सरकारको नेतृत्व सम्हालेका थिए। बालेन शाहलाई लिएर भारतमा दुई देश बीचको सम्बन्ध न्यानोपन आउने अपेक्षा थियो। नेपालको चुनाव परिणाम आएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाहलाई पठाएको बधाई सन्देश खुलेर खुसी व्यक्त गरेका थिए। तर बालेन शाहले भारतलाई लिएर न त कुनै हतारो देखाएका छन् न त कुनै उत्साहित। नेपाली मिडियामा काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तवलाई बालेन शाहलाई भेटेर बधाई दिन चाहन्थे, तर त्यसो हुन सकेन, चर्चा मात्रै भयो। यसअघि भारतीय राजदूतले नेपालका नयाँ प्रधानमन्त्रीलाई व्यक्तिगत रूपमै भेटेर बधाई दिनु कुनै पनि ठूलो कुरा थिएन, त्यो एउटा सामान्य कुरा मात्र थियो। बालेन शाहले विदेशी राजदूतहरूसँग व्यक्तिगत भेटघाट गर्ने परम्परा तोडे र काठमाडौँमा रहेका सबै राजदूतहरूलाई सामूहिक रूपमा भेट्ने समय दिए, अर्थात् भारतीय दूतावासका लागि कुनै विशेष व्यवहार भएन। प्रधानमन्त्री मोदीले आफ्नो बधाई सन्देशसँगै शाहलाई भारत भ्रमणको निम्तो पनि दिएका थिए, जसलाई शाहले स्वीकार गरेका थिए। पुरानो परम्परा अनुसार नेपालका नयाँ प्रधानमन्त्रीले आफ्नो पहिलो विदेश भ्रमण भारतबाट गर्ने गर्दछन्। यसअघि प्रचण्ड सन् 2008मा यो परम्परा तोड्दै पहिलो भ्रमण चीनको गरेका थिए। भेटघाट भएन। बालेन शाहले चाँडै भारत भ्रमण गर्ने अपेक्षा गरिएको थियो, तर अचानक रासपाले विज्ञप्ति जारी गर्दै नेपाली प्रधानमन्त्रीले कम्तीमा एक वर्षसम्म कुनै पनि विदेश भ्रमण नगर्ने जनाएको छ। नेपाली मिडियाका अनुसार भारतीय विदेश सचिव विक्रम मिश्री काठमाडौँ आएर प्रधानमन्त्री मोदीको औपचारिक निम्तो सुम्पिने तयारी थियो, तर नेपालको प्रमुख अंग्रेजी दैनिक काठमाडौँ पोस्टको रिपोर्ट अनुसार भारत भ्रमणको लागि भारतले बालेन शाहलाई जति जोड गरे पनि बालेन शाहले खासै वास्ता नगरेपछि यति बेला भ्रमणको कुरो यही टुङ्गिएको छ। भ्रमण कहिले हुन्छ भन्न सक्ने अवस्था छैन, तर बालेन्द्र शाहले एक वर्ष भन्दा पहिला कहीँ पनि भ्रमण ननिस्किने भन्दै मन्त्री परिषदको कार्यालयबाट यस्तो जानकारी दिएको समाचार पनि हामीलाई प्राप्त भएको छ। हर्क साम्पाङले भने प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्दा राम्रो हुन्छ। श्रम संस्कृति पार्टीका सांसद हर्कराज राई हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। प्रधानमन्त्री शाहले आफ्नो कर्तव्य पालना नगरेको आरोप लगाउँदै राईले भने यदि आफ्नो कर्तव्य पूरा गर्न सक्नुहुन्न भने उहाँले मार्ग प्रशस्त गरेर आफ्नो राजीनामा दिएर जाँदा राम्रो हुनेछ। आजको सांसद बैठक सुरु भए लगतै अघिल्लो दिन जस्तै उठेर राईले प्लेकार्ड प्रदर्शन गरेका थिए। त्यसपछि सभामुख डीपी अर्यालले उनलाई 2 मिनट बोल्ने समय दिएका हुन्। आफ्ना भनाइ राख्ने क्रममा राईले प्रधानमन्त्री शाह पनि संसदमा सदस्य भएका सांसद हुन्, त्यसैले उनी पनि भित्र यहाँ हाजिर हुनु पर्दछ। नियमावली 15 को उपनियम 2 भएको व्यवस्था अनुसार सांसदहरूले उठाएका प्रश्नको जवाब दिनुपर्ने हर्क साम्पाङको मेन जोड रहेको छ। आफूले 2083 साल वैशाख 28 र 29 गते उठेका प्रश्नको जवाब नआएको गुनासो गरेका छन्। आफ्ना प्रश्न केही गृह मन्त्रालय र केही रक्षा मन्त्रालयसँग सम्बन्धित रहेको र ती मन्त्रालय हाल प्रधानमन्त्री मातहतमा रहेकाले त्यसको जवाब पनि प्रधानमन्त्री बालेन्द्र शाहले नै दिनुपर्ने उनको जोड छ। सीमा समस्या खास गरी लिपुलेखसँग सम्बन्धित प्रश्न आफूले राखेको स्मरण गराउँदै राईले भने हाम्रो नियमावलीमा 7 दिनभित्र जवाब दिनुपर्छ भन्ने उल्लेख छ, तर 10 दिन जति भइसक्यो उहाँ यो पोलिटिसिममेन्टबाट किन भाग्दै हुनुहुन्छ? बालेन्द्र शाह किन भागेको जनतालाई जवाब दिनु पर्दैन? हर्क साम्पाङको प्रश्न छ। उनले थपे हामी सबैजनाले लोकतन्त्र यो सांसदको गरिमालाई हामीले बिर्सनु हुँदैन, जोगाउनु पर्दछ, कर्तव्य पूरा गर्नु पर्दछ। यदि त्यस्तो होइन भने मार्ग प्रशस्त गरेर प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिएर जानु नै उचित हुने हर्क साम्पाङको भनाइरहेको छ।
सदनमा प्रधानमन्त्रीको उपस्थितिका लागि रुलिङ गर्न कांग्रेसले पनि माग गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहलाई सदनमा उपस्थित हुनका लागि रुलिङ गर्न सभामुखसँग माग गरेको छ। बिहिबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै कांग्रेस सचेतक निष्कल राईले सो माग उठाएका हुन्। प्रधानमन्त्री र सरकारलाई सदनप्रति जवाबदेही बनाउँदै सदनलाई मर्यादित ढंगले अघि बढाउन प्रधानमन्त्री उपस्थित हुनुपर्नेमा उनले जोड दिएका छन्। प्रधानमन्त्री र सरकार सदनप्रति जवाबदेहिता नभएसम्म हिजो निलो स्कार्फ बोकेर विरोध गर्ने, आज प्लेकार्ड प्रदर्शन गर्ने कार्य नरोकिने भएकाले बेलैमा सभामुख र सरकारको ध्यान जाओस् भन्ने अपेक्षा गरिएको उनले जानकारी दिएका छन्। पछिल्लो केही बैठकदेखि प्रतिपक्षी दलले सरकारलाई जवाबदेहिता बनाउन खोजिरहे पनि सभामुखको साथ प्राप्त नभएको समेत आरोप लगाएका छन्। सदन भनेपछि सरकार र प्रधानमन्त्रीलाई एलर्जी हुने जस्तो देखिएको टिप्पणी गरेका छन्। परम्परा भत्काउँदै छु भन्दै सरकारले व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैतिर हस्तक्षेप गरेको आरोप समेत लाग्ने गरेको छ। सुदन गुरुङको सम्पत्ति विवरण माग गर्दै छानबिन समितिद्वारा बैठक, मालपोत, बैंक, धितोपत्र बोर्डमा पत्रचार गरिएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न गठित समितिले विभिन्न कार्यालयलाई पत्रचार गर्दै विवरण माग गरेको छ। सोमबार बसेको समितिको पहिलो बैठकले सुरुको विवरण सङ्कलन गर्ने र त्यसपछि गुरुङसँग सोधपुछ गरी प्रतिवेदन तयार गर्ने निर्णय गरेको छ। हिजो र आज मंगलबार र बुधबार विभिन्न कार्यालयलाई पत्रचार गरिएको छ। अब विवरण सङ्कलन भएपछि माननीय ज्यूलाई बोलाएर सोधपुछ गर्छौं अनि जे देखिन्छ त्यही लेखेर बुझाउँछौं, समितिका एक सदस्यले बताएका छन्। विवादित विषयहरूलाई जे जे छन् ती सबै निकायबाट विवरण सङ्कलन गरेर छानबिनको प्रक्रिया अर्थात् छानबिनको प्रक्रिया अगाडि बढाउने बताएका छन्। शेयरको बारेमा धितोपत्र बोर्ड, मालपोत कार्यालय र बैंकहरूमा समितिले पत्राचार गर्दै विवरण माग गरेको हो। आवश्यकता परे थप कार्यालयमा समेत पत्र पठाउनु पर्ने हुन सक्ने ती सदस्यले बताएका छन्। मन्त्री भएर सम्पत्ति विवरण सार्वजनिक गरे सँगै गुरुङ विवादमा तानिएका हुन्। सुरुमा उनीसँग हदबन्दी भन्दा बढी जग्गा रहेको खुलेको थियो। त्यस्तै पछिल्लो समय अस्वाभाविक सम्पत्ति जोडेको विवरण पनि सार्वजनिक भएका छन्। विवादित व्यवसायी दीपक भट्टसँग र उनकै कम्पनीमा संस्थापन सेयर रहेको पाइएपछि उनले राजीनामा दिएका थिए। भट्टलाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। प्रहरीको अनुसन्धानमा रहेका व्यक्तिसँग गृहमन्त्रीको कनेक्सन देखिएपछि सार्वजनिक रूपमा प्रश्न उठेको थियो। त्यसअघि पनि उनी सम्पत्ति विवरणकै कारण प्रश्नको घेरामा परेका थिए। राजीनामा दिएको लामो समयपछि मात्रै सरकारले उनी विरुद्ध छानबिन समिति गठन गरेको थियो। चैत 13 गते मन्त्री बनेका गुरुङले वैशाख 9 गते राजीनामा दिएका थिए। वैशाख 28 गते बसेको मन्त्री परिषद बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अनुज प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति बनाएको छ। समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ता अद्युमणि न्यौपाने समेत रहेका छन्। सुरुमा गुरुङ जोडिएका विषयमा सम्बन्धित कार्यालयबाट पत्राचार गरेर कागजात झिकाउने बताइएको छ। शेयरको विवरण, जग्गाको विषयमा, बैंकिङको विषयमा सबै विषयहरूमा सबैबाट जवाब आइसकेपछि उनको सम्पत्ति छानबिन हुनेछ। उनले कति कमाएका हुन्, कति लुटेका हुन् वा कति कहाँबाट ल्याएको हुन्, त्यसको सबै विवरण आउनेछ। यदि उनले भ्रष्टाचार गरेको रहेछ, कसैले ठगेको रहेछ, कतैबाट स्रोत नखुलेको पैसा रहेछ, धन सम्पत्ति भने उनलाई पनि जेल ठोकिदिने। अब सबै यो प्रक्रिया अगाडि जानेछ। 8 विश्वविद्यालयको उपकुलपतिका लागि प्राप्त 218 आवेदनमाथि छानबिन सुरु, सबैभन्दा बढी त्रिवीमा। देशका विभिन्न 8वटा विश्वविद्यालयमा रिक्त रहेका उपकुलपति पदका लागि परेका कुल 218 जना उम्मेद्वारहरूको आवेदनमाथि छनौट तथा सिफारिस समितिले अध्ययन एवं छानबिन सुरु गरेको छ। शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत गठित छनौट तथा सिफारिस समितिले योग्य उम्मेद्वारलाई 10 दिनभित्र दरखास्त दिन गत वैशाख 25 गते आह्वान गरेको थियो। मन्त्रालयका अनुसार तोकिएको समय सीमाभित्र सबैभन्दा बढी त्रिभुवन विश्वविद्यालयको उपकुलपति पदका लागि 50 जनाको आवेदन परेको छ। त्यसैगरी पूर्वाञ्चल विश्वविद्यालय र पोखरा विश्वविद्यालयका लागि 38-38 जना, राजकीय जनक विश्वविद्यालयका लागि 27 जना, मध्यपश्चिम विश्वविद्यालयका लागि 20 जना तथा सुदूरपश्चिम विश्वविद्यालयका लागि 19 जनाले आवेदन दिएका छन्। त्यस्तै कृषि तथा वन विज्ञान विश्वविद्यालयका लागि 15, लुम्बिनी बौद्ध विश्वविद्यालयका लागि 11 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। समितिले हाल आवेदनको कागज जागज र योग्यताको अध्ययन गरेर स्वीकृत गर्ने उम्मेद्वारको नामावली सर्टलिस्ट प्रकाशन गर्ने छनौट बाँकी प्रक्रिया अघि बढाउने तयारी गरेको छ। कानुन निर्माणमा नागरिकलाई पनि सहभागी गराइने डिजिटल प्लेटफर्म सार्वजनिक भएको छ। कानुन निर्माण प्रक्रिया नागरिकको समेत सहभागिता गराउने उद्देश्यले सरकारले डिजिटल प्लेटफर्म सार्वजनिक गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले यस्तो जानकारी दिनुभएको छ। उनका अनुसार गत 27 वैशाखमा कानुन दिवसको अवसरमा यो प्लेटफर्मबारे घोषणा गरिने बताइएको छ। यसमार्फत नागरिकले ऐन तथा विधेयकका मसौदामा आफ्नो सुझाव र सहमति सिधै पठाउन सक्ने उनले जानकारी दिएकी छन्। कानुनहरू नागरिककै लागि बन्ने भए पनि निर्माण प्रक्रियामा जनसहभागिता पर्याप्त नभएको बताउँदै उनले कानुनमा सचेतक गर्न, विस्तार गर्न नागरिक सहभागी दुवै सुनिश्चित हुनुपर्ने बताएकी छन्। नागरिकलाई नेपालमा भएका कानुनबारे जानकारी दिँदै कानुन निर्माण प्रक्रियासँग पनि प्रत्यक्ष जोड्ने गरी एउटा डिजिटल प्लेटफर्म सुरु गर्ने घोषणा गरेको हो र उनले भनेकी छन्, आज हामीले उक्त प्लेटफर्म औपचारिक रूपमा सार्वजनिक गरिसकेका छौँ। कानुन नागरिकका लागि बन्ने भएकाले कस्तो कानुन बन्छ वा बनाउनु पर्छ भन्ने कुरा प्रष्ट रूपमा राख्न नपाएको भन्दै त्यसलाई सहज बनाउनका लागि यस्तो प्लेटफर्म लागू गरिएको जानकारी दिएको छ। कानुनको बारेमा सचेतना पनि दिने र नागरिकलाई कानुन निर्माणमा प्रत्यक्ष रूपमा सहभागी गराइने गरी हामीले यो प्रक्रिया सुरु गरेका हौँ, मन्त्री गौतमले न्युज नेपाल टिभीलाई जानकारी दिनुभएको छ। प्रधान न्यायाधीश नियुक्तिमा 80 वर्षको परम्परा भङ्ग, बार र बेन्चको भनी द्वन्द्व। नवनियुक्त प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माको नियुक्ति प्रकरणले यति बेला नेपालको कानुन र राजनीतिक वृत्तमा ठूलो बहस र विवाद सिर्जना गरेको छ। मंगलबार संसदीय सुनवाई समितिबाट अनुमोदन भई राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएर शर्माले कार्यभार सम्हालिसकेका छन्। यद्यपि उनले नियुक्ति बारेमा बहस सेलाउनुको साटो झन तातिएको छ। सर्वोच्च अदालतको 80 वर्ष लामो इतिहासमा संसदीय लोकतन्त्रको पुनर्स्थापनापछि दीपक राज जोशीको संसदीय सुनवाईबाट नाम अस्वीकृत भएको अपवाद बाहेक सधैँ वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउने स्थापित परम्परा थियो। तर वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारले उक्त परम्परा भङ्ग गर्दै चौथो वर्गीयतामा रहेका शर्मालाई प्रधान न्यायाधीश बनायो। त्यसअघि न्याय परिषदले ज्येष्ठताका आधारमा कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद भूषाल र डाक्टर मनोज कुमार शर्मा सहित 6 जनाको नाम पठाएको शर्मालाई संवैधानिक परिषदले नियुक्तिका लागि अघि बढाएको थियो। प्रधानमन्त्री शाहको अध्यक्षतामा संवैधानिक परिषदले रोल क्रम मिचेपछि वरिष्ठतम न्यायाधीशहरूलाई बाइपास गरिएको र न्यायालयमा प्रत्यक्ष राजनीतिक हस्तक्षेप भएको भन्दै विवाद निम्तिएको हो। विपक्षी दल नेपाल बार लगायतका केही संवैधानिक कानुनका विज्ञहरूले वर्गीयता मिच्दा न्यायाधीशहरू सरकारप्रति वफादार बन्नुपर्ने दुर्दित आउन सक्ने भन्दै प्रतिक्रिया र चेतावनी दिएका छन्। यसैबीच नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद वर्षमान पुनले प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा सरकारले न्यायालयको विस्थापित वर्गीयता प्रणाली मिचेर अदालतमा राजनीतिक छिराएको आरोप लगाएको छ। बुधबार संसदीय परिषदमा बोल्दै उनले न्यायालयको 80 वर्षको इतिहासमा पहिलो पटक वर्गीयता क्रम मिचेर चौथो नम्बरलाई प्रधान न्यायाधीश बनाएर न्यायालयमा राजनीति छिराएको बताएका छन्। उनले विगतमा आफू समाहित दलले न्यायालयमा राजनीति नगरेको समेत प्रश्न पारेका छन्। मंगलबार डाक्टर शर्माको सुनवाईका क्रममा संसदीय समितिमा सांसद पुन न्यायालयभित्रको नातावाद, भ्रष्टाचार र गुटबन्दी अन्त्य गरी न्याय सम्पादनलाई पारदर्शी र जनमुखी बनाउनु पर्नेमा जोड दिएका थिए। सुनवाईका क्रममा पुनले न्यायालयलाई देखिएको नातावाद, कृपवाद सबै छाडेर अब जनतावादमा लाग्नुपर्ने बताएका छन्। जबसम्म हामी जनतावादमा लाग्दैनौँ तबसम्म केही पनि हुनेवाला छैन। त्यसैले हामी जनताबाट जितेर आएका, जनताले जिताएर पठाएका प्रतिनिधि हौँ। जनताले भने अनुसार नै काम गर्नुपर्दछ। न्यायालय भनेको स्वतन्त्र रूपमा हुनुपर्दछ। यदि त्यस्तो होइन भने फेरि कुनै पनि हालतमा फेरि जनतालाई उही दुःख पर्नेछ। जनताका पीडा सुन्ने कोही हुनेवाला छैन। हुकुमीका पीडा सुनेर जनता सधैँ मारमा पर्नु पर्ने समेत यस्तो बताएको छ। त्यसैले वर्गीयता मिचेर 1 नम्बरलाई होइन 4 नम्बरलाई दिएको भन्दै प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो स्पष्टीकरण आफ्नी स्ट्याटसबाट दिनुभएको छ। जुम्ला बाजुरा सीमा विवाद समाधान गर्न सांसदले गराए सरकारको ध्यान आकर्षण।
सांसदहरूले जुम्ला र बाजुरा जिल्लाको सीमा विवाद तत्काल समाधान गर्न सदन मार्फत सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकले आकस्मिक समयमा सांसद जयपति रोकाएले सरकारको वार्ता र संवादको माध्यमबाट दुई जिल्ला बीचको सीमा विवादको बारे तत्काल समाधान गर्नुपर्नेमा माग गरेका हुन्। जुम्ला र बाजुरा क्षेत्रको विवादलाई लिएर कर्णाली राजमार्ग नै अवरुद्ध भएको छ। राष्ट्रिय राजमार्ग अवरुद्ध हुँदा बिरामी र परीक्षा दिने विद्यार्थी अति आवश्यक कामका लागि जानुपर्ने सबैलाई असर परेको छ। जसले भने दुई जिल्ला बीचको सीमा विवाद सरकारले संवाद मार्फत समाधान गर्न खोज्नु पर्दछ र राजमार्ग खुलाउनु पर्दछ। सांसद केपी खनालले हुम्ला र बाजुरा जिल्लाको सीमा रानी सिंह क्षेत्रको विवादका कारण धनगढी उपमहानगरपालिकाका प्रमुख गोपी हमाल माथिको सामूहिक दुर्व्यवहार भएको प्रति सरकारको ध्यान आकर्षण गराएका छन्। उनले हिमाली गाउँपालिका साइपाल क्षेत्र नम्बर जेठ जुडी जडीबुटी र वन्य जन्तुको अपार भण्डार भएको त्यस क्षेत्रमा वर्षौंदेखि तस्करहरूले कर छलेर अवैध तरिकाले जडीबुटी र वन्य जन्तुको बेचबिखन गरेको विषयलाई प्रहरी चौकी राखेर नियन्त्रण गर्न खोज्दा दुर्व्यवहार भएको हो। साथै उनले त्यस क्षेत्रको नागरिकको सुरक्षा, जडीबुटीको संरक्षण र घाइतेहरूको सरकारले उपचार गर्न समेत माग गरेका छन्। सांसद जनक राज गिरीले यही जेठ 4 गते हुम्ला र बाजुरा जिल्लाको हिमाली गाउँपालिका 3 मा प्रहरी सहायक निरीक्षक महेश धामी र हिमाली गाउँपालिका प्रमुख प्रशासनिक अधिकृत कुलबहादुर थापा सहितलाई साङ्घातिक आक्रमण गरिएको प्रति सरकारको ध्यान आकर्षण गराएका छन्। यस क्षेत्रको सीमा विवाद तत्काल समाधान गर्न सरकारसँग माग गरेका हुन्। कक्रोच जनता पार्टीलाई इन्स्टाग्राममा 5 दिनमै 1 करोड 17 लाख फलोवर्स मिलिसकेको छ। भारतका प्रधान न्यायाधीश सूर्यकान्तले दिएको कक्रोच साङ्लो सम्बन्धी अभिव्यक्तिपछि सामाजिक सञ्जालमा एउटा नयाँ बहस सुरु भएको छ। यस अभिव्यक्तिको विरोधमा कक्रोच जनता पार्टी नामको एउटा पार्टी नै गठन भएको छ र हेर्दा हेर्दै यस पार्टीले इन्स्टाग्राम र वाइल्डिक्समा 1 करोड 17 लाख भन्दा बढी फलोवर्स पुगिसकेको बताएको छ। यो संख्या लगातार बढिरहेको छ। भारतीय सत्तारूढ पार्टी भाजपाको इन्स्टाग्राम यसका 78 लाख र काङ्ग्रेसका 1 करोड 32 लाख फलोवर्स रहेका छन्। कसले बनायो पार्टी? कक्रोच जनता पार्टी महाराष्ट्रका अभिजीत दीपकले बनाएका हुन्। यसको नारा हो धर्म निरपेक्षता, समाजवादी लोकतान्त्रिक अल्छी र पार्टीको फलोवर्स एकै दिनमा 40 लाख बढीले देखिसकेका छन्। 15 मेमा केही मिडिया रिपोर्टहरूमा भारतका प्रधान न्यायाधीश सूर्यकान्तले एउटा मुद्दाको सुनवाईका क्रममा केही बेरोजगार युवाहरूलाई कक्रोच साङ्लोसँग तुलना गरेका थिए, तर उनले एक दिनपछि नै आफूले त्यसो नभनेको बताएका थिए। घोषणा पत्र के छ त? यदि कक्रोच जनता पार्टी सरकारमा आयो भने अवकाशपछि कुनै पनि प्रधान न्यायाधीशलाई राज्यसभा लगेर पुरस्कृत नगरिने पार्टीको घोषणा पत्रमा उल्लेख गरिएको छ। घोषणा पत्रमा भनिएको छ, यदि कुनै वैध भोट मत भेटाइयो भने मुख्य निर्वाचन आयुक्तलाई युपीएस अन्तर्गत पक्राउ गरिनेछ, किनकि कसैको भोट हाल्ने अधिकार खोज्नु आतंकवाद भन्दा कम होइन। महिलाहरूका लागि 33% नभई 50% आरक्षण दिने घोषणा मात्र उल्लेख गरिएको छ। यसका लागि सांसदहरूको संख्या पनि बढाइने छैन। मन्त्री परिषद क्याबिनेटमा पनि महिलाहरूका लागि 50% आरक्षण हुनेछ। पार्टीको घोषणा पत्रमा अम्बानी र अडानीका सबै मिडिया संस्थाहरूको लाइसेन्स खारेज गरिने उल्लेख गरिएको छ। यसको उद्देश्य स्वतन्त्र मिडियाको स्थान पाउन सकुन् भन्ने हाम्रो उद्देश्य हो। उनीहरूले गोदी मिडियाका एन्करहरूलाई पनि बैंक खातामाथि छानबिन गरिने उल्लेख गरेको छ। यदि कुनै सांसद वा विधायकले दल बदल गरे अर्को पार्टीमा गएका उनीहरूलाई चुनाव लड्न प्रतिबन्ध लगाइने घोषणा पत्रमा उल्लेख गरिएको छ। त्यस्तै यस्ता नेताहरूलाई आगामी 20 वर्ष कुनै पनि सार्वजनिक पद नदेखिने बताइएको छ। अभिजीत दीपकले किन यस्तो गरे त?
अभिजित अमेरिकाको बोस्टन युनिभर्सिटीमा पब्लिक रिसर्चमा स्नातक गर्दैछन्। उनी 2020 देखि 2023 सम्म आम आदमी पार्टी आपको सामाजिक सञ्जाल टोलीमा स्वयंसेवकका रूपमा पनि काम गरिरहेका छन्। उनले बीबीसीलाई बताए अनुसार म एक्समा प्रधान न्यायाधीशको बयान हेर्दै थिएँ, जहाँ उनले प्रणालीको आलोचना गर्ने र आफ्नो राय दिने देशका युवाहरूलाई कक्रोच र परजीवीहरूसँग तुलना गर्दै थिए। मैले सामाजिक सञ्जालमा यस विषयमा आफ्नो राय राखेको हुँ। उनले सबै कक्रोच एकसाथ आए भने के होला भनेर सोचेको उल्लेख गर्दै भने, मलाई जेनजी र 25 वर्षसम्मका युवाहरूबाट अचम्मका जवाफहरू प्राप्त भए। उनीहरूले भने कि हामी एकजुट हुनुपर्छ र एउटा प्लेटफर्म बनाउनु पर्छ। त्यसपछि मैले बीएनजी भन्ने पार्टी खोलेको हुँ। त्यसपछि पार्टी धडाधड चलिरहेको छ। के 2029 को चुनाव लड्ने कक्रोच पार्टीको उद्देश्य होला त? भारतका सञ्चार माध्यमहरूलाई दिएको अन्तर्वार्तामा अभिजित दीपकले यसबारे अहिले नै केही भन्नु हतार नहुने बताएका छन्। उनले भने, सो आन्दोलन सुरु भएको बर्खत 3 दिन मात्र भएको छ। हामी युवाहरूसँग कुरा गर्नेछौँ, उनीहरूको राय लिनेछौँ कि हामीले आगामी कदम के चाल्ने के नचाल्ने, किनकि उनीहरूको सबैभन्दा ठुलो गुनासो नै यही हो कि देशको कुनै पनि पार्टीले उनीहरूको कुरा सुन्दैनन्। उनले थपे, उनीहरूलाई पूर्ण रूपमा व्यवस्था गरिन्छ, तर अब यस्तो हुन दिने होइन भन्ने हाम्रो उद्देश्य रहेको छ।